नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौं समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्की बीचको सम्बन्धमा दरार। सपना मल्ललाई प्रधान न्यायाधीश नबनाएकोमा कार्कीको आक्रोश। रूपन्देहीको सैना मैनामा नगरपालिकामा बस्ती उठ्ने त्रास। नगरपालिकाले निकाल्यो सडक क्षेत्रमा बनेका घर टहरा भत्काउन सूचना। बुटवल मालपोतमा सेवाग्राहीलाई सघाउने नाममा कार्यालयभित्र पस्ने बिचौलियालाई निषेध। सेवाग्राहीलाई सहज अनलाइनबाट काम गर्दै लेखा पढी व्यवसायी। इरानमा अमेरिकी सेनाले गर्यो फेरि आक्रमण। इन्धन आयात हुने हर्मुज लक्षित विस्फोट। विश्व बजारमा इन्धन आयातमा समस्या। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता सुरु। 8 टिम सहभागी। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ट्रिनिटी क्लब विजयी। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश सिफारिस प्रकरणपछि पूर्व प्रधानमन्त्री सुशीला कार्की र हालका प्रधानमन्त्री बालेन्द्र शाहको सम्बन्धमा गम्भीर दरार आएको छ। यसअघि बालेनलाई छोरा सरह मान्ने सुशीला अहिले उहाँसित नराम्ररी चिढिनु भएको छ। पहिले वरीयता क्रमकी न्यायाधीश सपना प्रधान मल्ललाई पन्छ्याएर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गरेपछि कार्की असन्तुष्ट बन्नु भएको हो। कार्कीले आफूलाई आमा भन्दै सम्बोधन गरेका एक पत्रकारलाई कडा भाषा प्रयोग गर्दै अब बालेनको श्रीमतीलाई आमा भन्न सुझाव दिनुभएको छ। युट्युबर दिवाकर शाहले आमा दर्शन भन्दै कार्की सामु माइक तेर्स्याउन पुग्नु भएको थियो। कार्कीले को हो आमा भन्नुभयो र यताउता हेर्नुभयो अनि शाहलाई देखेर भन्नुभयो, तिमीहरूको आमा फेरि सक्यो, म मेरो बच्चाको मात्र आमा हो। शाहले थप्नुभयो, होइन, तपाई देशकै आमा हो। कार्कीले जवाब फर्काउनुभयो, मलाई होइन, बालेनकी श्रीमतीलाई आमा भन्नु। रूपन्देहीको सैना मैनामा नगरपालिकामा बस्ती उठ्ने त्रास छ। नगरपालिकाले सडक क्षेत्रमा बनेका घर टहरा भत्काउन सूचना निकालेपछि त्रास बढेको हो। एक रिपोर्ट।
संघीय सरकारले सुकुम्बासी बस्ती खाली गर्न थालेसँगै रूपन्देहीको सैनामैना नगरपालिकाले पनि सार्वजनिक क्षेत्र खाली गर्न थालेको छ। सैनामैना नगरपालिकाका करिब 45% घरधुरीसँग अहिले पनि जग्गाको पूर्जा छैन। यद्यपि सैनामैना नगरपालिकाले पहिलो चरणमा सालझण्डी ढोरपाटन सडक खण्ड अन्तर्गत सडक अधिकार क्षेत्रभित्र बनेका घर तथा संरचना भत्काउन सूचना निकालेको हो। सालझण्डी ढोरपाटन सडक खण्ड सैनामैना नगरपालिका वडा नम्बर 10 मा पर्छ। नगरपालिकाले वैशाख 17 गतेमा निकालेको सूचनामा मापदण्ड विपरीत निर्माण भएका घर, टहरा तथा अन्य संरचना हटाउन भनेको छ। जारी सूचनामा सडक क्षेत्रभित्र रहेका घर, पसल, टहरा, पर्खाल लगायतका संरचना सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र स्वयं हटाउन सम्बन्धित पक्षलाई निर्देशन दिएको छ। नगर प्रमुख फणिन्द्र प्रसाद शर्माले सडक विस्तार र यातायात सञ्चालनलाई व्यवस्थित बनाउन तथा सार्वजनिक सुरक्षालाई ध्यानमा राख्दै सडक मापदण्ड उल्लङ्घन गरी बनाइएका संरचना खाली गर्न आग्रह गरिएको बताउनुभयो।
व्यवसाय गरेर बस्नुभएका महानुभावहरूलाई सैनामैना नगरपालिकाले त्यो बाटोको क्षेत्राधिकारभित्र पर्ने जुन व्यवसाय हुनुहुन्छ उहाँहरूलाई यो क्षेत्र तत्काल तपाईँहरूले 15 दिनभित्र ठाउँ खाली गर्नुहोस् भनेर हामीले सूचना गरेका छौँ। र यही हाम्रो नगरपालिकाको सूचना र जिल्ला प्रशासन कार्यालयको सूचना र नेपाल सरकारको सूचनाकै आधारमा उहाँहरूले त्यो ठाउँबाट आफ्ना व्यवसायहरूलाई अन्त सारेर ठाउँहरू खाली गराइराख्नु भएको छ। यो सैनामैना नगरपालिकाको यो अत्यन्त सहयोगपूर्ण तरिकाबाट उहाँहरूले हटाइराख्नु भएको छ। र सैनामैना नगरपालिकामा नदी उकासहरू, सार्वजनिक जग्गाहरू, कुलोहरूदेखि लिएर मसान घाटहरू, सन्धि सर्पणहरू, गौचरणहरू हरूले हट्नका लागि हामीले सूचना पनि जारी गरेका छौँ। यदि जबरजस्ती गरेर कसैले त्यो अटेरी गर्नुभयो भने भोलि कानुन बमोजिम हुनेछ भनेर हामीले जानकारी पनि गराएका छौँ। र अर्को कुरा, यो सुकुम्बासी अव्यवस्थित बसोबासीहरूका बारेमा पनि धेरै कुराहरू आइरहेको अवस्था छ। नेपाल सरकारले सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नका लागि विगत सालदेखि नै अत्यन्त ठुलो लगानी गरेर नगरपालिका र सङ्घीय सरकारले नाप नक्सादेखि लिएर हरेकको व्यवस्थापन गर्नका लागि अत्यन्त गम्भीरताका साथ कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था हो।
सार्वजनिक क्षेत्रमा तोकिएको समयभित्र संरचना नहटाए प्रचलित कानून अनुसार सम्बन्धित निकायले डोजर प्रयोग गरी हटाउने तथा त्यस क्रममा लाग्ने खर्च समेत सम्बन्धित व्यक्तिबाट असुल गरिने सरकारी नियममा उल्लेख रहेको छ। वर्षौंदेखि बनेका घर सडक क्षेत्रका नाममा भत्काउन थालेपछि स्थानीय बासिन्दा पिरोलिएका छन्। उनीहरूले नक्साङ्कन बिना 81 सडक भत्काउन आए प्रतिरोधमा उत्रिने चेतावनी दिएका छन्।
यसरी सूचना जारी भयो, त्यही पनि मोबाइलमा मात्रै त्यो सूचना पाइयो, आधिकारिक रूपमा यहाँ सूचना टाँसिएको पनि छैन। यस्तो अन्यलग्रस्त स्थितिमा 15 दिनको समय दिएको छ। अब हामीलाई यो सामान सार्ने समय पनि अहिले छैन। मेरो त सिजन पनि पर्यो, सिजनमा अब मैले पाठ्य पुस्तकहरू पनि पुर्याउन सकेका छैन गार्जेनहरूलाई, बच्चाहरूलाई। अब यस्तो अवस्थामा अब कहाँ गएर कसरी बेच्ने, कसरी पाठ्यपुस्तकहरू उपलब्ध गराउने, यिनी समस्याहरू छँदैछन्। अब यो बालबच्चाहरू कहाँ लगेर राख्ने, कसैका घर छैनन् सबैका, कोही कोहीका त बनेका होलान् होइन। यस्तो अवस्थामा अब चाहिँ अब यो हामीलाई मात्रै टार्गेट गरेर हटाउन खोजिएको हो कि जस्तो छ बुझ्दाखेरि। अब यसरी हटाउनु भनेको अन्यायपूर्ण हुन्छ। हटाउने हो भने माथि बेलबासदेखि सालझन्डी चोकसम्मका सबै 15 मिटर भित्र पर्ने घर टहराहरू हटाउनुपर्छ। बल्ल हामी न्याय भएको सोच्नेछौँ। मेरो भनाइ यति नै।
उसो त सैनामैना नगरपालिकाका मुख्य बजार मुर्गिया, रानीबगिया, बुद्धनगर, सालझन्डी लगायत क्षेत्रमा धेरै घर सरकारी पूर्जामा बनेका ऐलानी हुन्। सालझन्डी ढोरपाटन सडक खण्ड अन्तर्गत सडक अधिकार क्षेत्रभित्र बनेका घर तथा संरचना भत्काउन नगरपालिकाले सूचना निकालेपछि सडक क्षेत्रका बासिन्दाले नगरपालिकाले सबैलाई एकै किसिमको व्यवहार गर्न र ऐलानी जग्गामा बनेका घर समेत हटाउन माग गरेका छन्। सडक निर्माण थालेको झण्डै 5 वर्षसम्म सडक क्षेत्र खाली गर्न व्यवस्था गरेको सैनामैना नगरपालिकाले सालझन्डी ढोरपाटन सडक खण्ड अन्तर्गत सडक अधिकार क्षेत्रभित्र बनेका घर तथा संरचना मात्र खाली गर्ला कि अरू पनि आशंका उब्जिएको छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, सैनामैना।
अध्यादेश मार्फत 1594 नियुक्ति खारेज गरेको सरकारले अहिले ती रिक्त पदहरूमा पदपूर्ति प्रक्रिया सुरु गरेको छ। कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने योग्यता राखिएको छ। यसले सार्वजनिक क्षेत्रमा राजनीतिकरण अन्त्य हुने सरकारको तर्क छ। एक रिपोर्ट।
अध्यादेश मार्फत 1594 नियुक्ति खारेज गरेको सरकारले अहिले ती रिक्त पदहरूमा पदपूर्ति प्रक्रिया सुरु गरेको छ। कुनै पनि राजनैतिक दलको सदस्य नरहेको हुनुपर्ने योग्यता राखिएको छ। यसले सार्वजनिक क्षेत्रमा राजनीतिकरण अन्त्य हुने सरकारको तर्क रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष र सदस्य तथा सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक पदका लागि दरखास्त आह्वान गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष र विज्ञ सदस्य पदमा नियुक्तिका लागि पनि विज्ञापन गरेको छ। सार्वजनिक निकायबाट राजनीतिकरण अन्त्य गर्न भन्दै अध्यादेश मार्फत पद खारेज गरिएकाले अहिले आवश्यक योग्यता खुलाएरै सरकारले यी निकायहरूका लागि विज्ञापन गरेको छ। आवश्यक योग्यताका लागि कार्यविधि समेत जारी गरेको छ। त्यसैगरी अनुसन्धान र प्राज्ञिक क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको हुनुपर्ने शर्त राखिएको छ। यता सुरक्षण मुद्रणको केन्द्रको कार्यकारी पदका लागि भने आवश्यक शैक्षिक योग्यतासँगै 30 देखि 60 वर्ष उमेरका व्यक्ति माग गरिएको छ। सरकारी, निजी वा गैर सरकारी निकायको व्यवस्थापकीय तहमा कम्तीमा 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्ने कार्यविधिमा उल्लेख छ।
त्यस्तै दूरसञ्चार प्राधिकरणको अध्यक्षको हकमा सम्बन्धित क्षेत्रमा 10 वर्षको अनुभव भएको र 4 जना सदस्यको हकमा कम्तीमा 7 वर्षको अनुभव भएको व्यक्तिलाई दरखास्तका लागि आह्वान गरिएको छ। सहकारी नियमन प्राधिकरणको अध्यक्षका लागि भने राजपत्राङ्कित विशिष्ट श्रेणी वा सो सरह हुनुपर्ने र सम्बन्धित क्षेत्रमा 15 वर्ष अनुभव हुनुपर्ने तोकिएको छ। विज्ञ सदस्यका लागि 10 वर्षे अनुभव तोकिएको छ। यस्तै यी दुवै पदका लागि दरखास्त बुझाउँदा बखत नै वित्तीय सहकारी क्षेत्रमा देखिएका समस्या, चुनौती र अवसर सहितको कार्ययोजना पेश गर्नुपर्नेछ। यसले खुल्ला प्रतिस्पर्धालाई टेवा दिने र सक्षम व्यक्ति छानिने मन्त्रालयको विश्वास रहेको छ। यी बाहेक अन्य निकायको पदपूर्ति प्रक्रिया पनि सुरु गरिएको छ। अन्य निकायमा पनि आवश्यक योग्यता खुलाएरै विज्ञापन गरी खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्ति हुने सरकारको भनाइरहेको छ, जसका लागि सम्बन्धित मन्त्रालयले तयारी गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
रूपन्देहीमा राष्ट्रिय सञ्चार सम्मेलन तथा मिडिया मन्थन सुरु भएको छ। के हुन्छ मिडिया मन्थन तथा सञ्चार सम्मेलनमा? एक रिपोर्ट।
बुटवलमा शनिबारदेखि राष्ट्रिय सञ्चार सम्मेलन तथा मिडिया मन्थन सुरु भएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीको आयोजनामा राष्ट्रिय सञ्चार सम्मेलन तथा मिडिया मन्थन भएको हो। सम्मेलनमा सञ्चार, स्थानीय सरकार, पर्यटन, उद्योग व्यवसाय तथा डिजिटल मिडियासँग सम्बन्धित समसामयिक विषयमा प्यानल डिस्कसन तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिएको छ। अहिले देखिएको मिडियाका समस्या समाधानका लागि सम्मेलन आयोजना गरिएको हो। नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले सञ्चार क्षेत्रका चुनौती, अवसर र बदलिदो प्रविधिसँग पत्रकारिता कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर छलफल हुने उल्लेख गर्नुभयो।
हामीले यो मिडिया मन्थन गत वर्षभन्दा अलिकति पृथक ढङ्गले यहाँको व्यवसाय उद्योग क्षेत्र समेत जोगाउन सकिएन भने सञ्चार क्षेत्र बाँच्दैन भन्ने हिसाबले पनि हामीले यी विषयहरूलाई हामीले समेट्ने प्रयत्न गरेका हौँ र बाँकी विषयहरू हामीले 9वटा सेसनहरूमध्येमा 3वटा सेसन यहाँको उद्योग व्यवसायसित सम्बन्धित रहेका सेसनहरू छन्। सञ्चार क्षेत्र पनि यहाँको हामी स्थानीय मिडियाहरूलाई बचाउन, स्थानीय मिडिया उद्योगहरूलाई समेत बचाउन, सञ्चार उद्योगहरूलाई समेत बचाउन के गर्न सकिन्छ, सञ्चार क्षेत्रको भूमिका के हुन सक्छ र हामीले आम नागरिकको तर्फबाट यहाँको समाजले के काम गरिरहेको छ भन्ने विषयमा चाहिँ छलफल गर्नेछौँ, बहस गर्नेछौँ।
सम्मेलनमा पत्रकार महासंघका प्रतिनिधि, केन्द्रीय पदाधिकारी, विभिन्न पत्रकार संगठनका अध्यक्ष तथा प्रतिनिधि तथा राष्ट्रिय र मोफसलका सञ्चारकर्मीहरूको सहभागिता रहेको छ। रूपन्देही बाहिरबाट मात्रै 100 भन्दा बढी प्रतिनिधि सहभागी भएका छन् भने जिल्ला स्थित पत्रकार तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि सहित कुल सहभागिता 300 भन्दा बढी रहेको छ। सम्मेलनको पहिलो दिन 3 तथा दोस्रो दिन 6वटा विषयमा समूहगत छलफल हुनेछ। तेस्रो दिन सातै प्रदेशबाट आएका प्रतिनिधिबीच प्रदेशगत पत्रकारिताको अवस्था, चुनौती र सम्भावनाबारे बहस गरिनेछ। सम्मेलनको अन्तिम दिन बुटवल घोषणापत्र जारी गर्दै कार्यक्रम समापन गरिने आयोजकले जनाएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ नागरिकका कुरा सुन्न आग्रह गर्नुभएको छ। उहाँले बालबालिका, युवा र ज्येष्ठ नागरिकका मिलनले ज्ञान, सिप र परम्परा पुस्तान्तरण गर्न जोड पनि दिनुभयो। एक रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। मनमोहन स्मृति प्रतिष्ठानले शनिबार काठमाडौँमा आयोजना गरेको ज्येष्ठ नागरिक अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्रपति पौडेलले ज्येष्ठ नागरिकले गरेका काम कारबाहीका असल अभ्यासलाई पाठ्यक्रम अथवा अन्तर्क्रिया मार्फत नयाँ पुस्ताले लाभ लिन सक्नुपर्ने बताउनु भएको हो। दीर्घकालीन सोचका साथ परिपक्व नीति र व्यवहारिक कार्ययोजना बनाएर कदम चाल्न सरकार लगायत सबैलाई उहाँले सुझाव समेत दिनुभयो। युवा तथा कामदार जनशक्तिलाई स्वदेशमै इच्छाएको रोजगारी प्रदान गर्न देशमा चुनौती रहेको स्थितिमा ज्येष्ठ नागरिकहरूको प्रभावकारी तथा उत्पादनमूलक व्यवस्थापनका लागि अन्य देशबाट नेपालले पनि सिक्ने अवसर हुने धारणा राख्नुभयो। स्वस्थकर सामग्री खानु, लाउनु र आवश्यक परेमा स्वास्थ्य उपचार सेवा पाउनु ज्येष्ठ नागरिकको हक भएको उहाँको भनाइ थियो।
गत 2051 सालमा उहाँकै प्रधानमन्त्रीत्वको सरकारले वार्धक्य अवस्थामा पुगेका नागरिकलाई नेपालमा पहिलो पटक मासिक वृद्ध भत्ताको व्यवस्था गरेको थियो। रु 100 प्रति महिनाबाट सुरु भएको सो वृद्ध भत्ता हाल मासिक 4000 रुपैयाँ पुगेको छ। यस अर्थमा उहाँको स्मृतिमा स्थापित प्रतिष्ठानले यस देशका ज्येष्ठ नागरिकका बारेमा यस्तो सम्मेलनको आयोजना गर्नु एकदमै सान्दर्भिक छ भन्ने म ठान्दछु। ज्येष्ठ नागरिक भनेको विगतमा राष्ट्र सेवा गरेको तथा हाल तुलनात्मक रूपमा बढी आधारभूत सुविधा चाहिने समाजको एक विशिष्ट वर्ग हो। समाजका वरिष्ठ नागरिकको ज्ञान र सिपबाट नयाँ पुस्ताले लाभ लिन सक्नुपर्छ। यसका लागि ज्येष्ठ नागरिकले गरेका प्रक्रिया मार्फत नयाँ पुस्ताले ग्रहण गर्न सक्छ। इच्छुक ज्येष्ठ नागरिकलाई सुहाउँदो काममा सरिक गराई उत्पादनसँग जोड्ने एवं राष्ट्रिय रूपमा उनीहरूसित सम्बन्धित विषयका नीति निर्माण साथ परिपक्व नीति र व्यवहारिक कार्ययोजना बनाएर कदम चाल्नु सरकार लगायत सबैलाई म सुझाव दिन्छु। यस सम्मेलनमा विभिन्न पाएको छु।
दक्षिण एसियामै वामपन्थी राजनीतिका प्रथम निर्वाचित प्रधानमन्त्री मनमोहन अधिकारी सरल र सादगी नेता भएको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले मनमोहन नेतृत्वको सरकारले वृद्ध अवस्थामा पुगेका नागरिकलाई नेपालमा पहिलो पटक मासिक वृद्ध भत्ताको व्यवस्था समेत गरेको स्मरण गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवल मालपोतमा सेवाग्राहीलाई सघाउने नाममा कार्यालयभित्र पस्ने बिचौलियालाई निषेध। सेवाग्राहीलाई सहज अनलाइनबाट काम गर्दै लेखापढी व्यवसाय। इरानमा अमेरिकी सेनाले गर्यो फेरि आक्रमण। इन्धन आयात हुने हर्मुज लक्षित विस्फोट। विश्व बजारमा इन्धन आयातमा समस्या समस्या। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता सुरु। 8 टिम सहभागी। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ट्रिनिटी क्लब विजयी। अब आर्थिक समाचार। बुटवल मालपोतमा सेवाग्राहीलाई सघाउने नाममा कार्यालयभित्र पस्ने बिचौलियालाई निषेध गरिएको छ। यसले सेवाग्राहीलाई सहज भएको छ। लेखापढी व्यवसायी अनलाइनबाट काम गर्दैछन्। एक रिपोर्ट।
बुटवलको मालपोत कार्यालयभित्र र बाहिर फाइल बोकेर व्यस्त हुने यी लेखापढी व्यवसायी अहिले आफ्नै फर्मबाट काम गरिरहेका छन्। उनीहरू मालपोत कार्यालयमा सेवा लिन आउने सेवाग्राहीहरूको अनलाइनमा फर्म भरिदिने काम गरेका छन्। किनभने वर्तमान सरकारले सेवाग्राही बाहेक अन्यलाई कार्यालय प्रवेशमा रोक लगाएको छ, जसले गर्दा लेखापढी व्यवसाय फाइल छोप्दै कार्यालयका फाँट फाँटमा गएको देखिँदैन। मालपोत कार्यालयहरूमा सेवा प्रवाहलाई पारदर्शी र व्यवस्थित बनाउन भन्दै नवगठित सरकारले नयाँ व्यवस्था लागू गरेको हो। यसअघि लेखापढी व्यवसायीहरू कार्यालयभित्रै गएर सेवाग्राहीका काम गरिदिन्थे। नयाँ व्यवस्था अनुसार लेखापढी व्यवसायीहरूले आफ्नै फर्मबाट अनलाइन प्रणाली मार्फत फारम भर्ने र सेवाग्राहीलाई मात्रै कार्यालयभित्र पठाउने गरेका छन्।
जुन किसिमले अब पहिला भित्र जाने, हामीले कामहरू गर्ने त्यो थियो। अहिले त्यो जस्तै राज्यले निर्णय गर्यो चैत्र 18 देखि, त्यसपछि हामी भित्र जाने कार्यालय प्रवेश नै गरेका छैनौँ। तपाईँहरूले देख्नु भएको भैरवादेखि अथवा अन्य कार्यालयहरूदेखि बिचौलिया भनेर समातिनु भयो हाम्रा साथीहरू पनि, उहाँहरू प्रमाणपत्रधारी बिचौलिया होइन। यहाँ केही मान्छेहरू हुनुहुन्छ, राज्यले उचित छानबिन गरोस् होइन, वास्तविक बिचौलियाको हो त्यसलाई चाहिँ नि छानबिन गरेर उसले गर्नु पर्यो। हामीलाई त्यसै आरोप लगाउने, हामीलाई प्रमाणपत्र दिएको छ, यही हेर्न सक्नुहुन्छ, अदालतले दिएको छ, हामीले राज्यलाई वार्षिक कर बुझाइरहेछौँ, मालपोत कार्यालयलाई बुझाइरहेछौँ, त्यसमा पनि हामी बिचौलिया भने कसरी भयो त?
लेखापढी व्यवसायीले आफ्ना व्यवसाय दर्ता गरेका छन्, साथै व्यवसायमा रोजगारीको अवसर समेत सिर्जना गरेका छन्। यसरी रोजगारी गर्नेमा विद्यार्थी तथा युवा पुस्ता धेरै छन्, जसले गर्दा अहिले लेखापढी व्यवसायमा आबद्ध भएका व्यक्तिहरूको रोजगारी समेत जोखिममा परेको छ। व्यवसायमा काममै नभएपछि कर्मचारी राख्न पनि गाह्रो भएको र आफूसँग काम गरिरहेका व्यक्तिहरूलाई अन्त व्यवस्थापन नगरी जाऊ भन्न पनि नसक्ने अवस्था रहेको व्यवसायीको भनाइ छ।
काम त अहिले लेख्ने पठाउने गरिरहेको छ, भित्र सेवाग्राहीले आफै काम गरिरहेको। अब हामीले त यहाँ अब उहाँहरूले लेखापढीको शुल्क उहाँहरूले दिनुहुन्छ, अब त्यसैबाट उहाँहरूले दिने गरिरहेको छ। अब अहिलेसम्म त अब अलिअलि काम चलिरहेको छ, त्यसैबाट व्यवस्थापन गरिरहेको छ। अब यो भोलिको अवस्था अलिकति अब यस्तो पनि नहोला भन्ने जस्तो चाहिँ बुझिन्छ होइन। त्यो बुझियो भने अब सबै चाहिँ बेरोजगार हुन्छन्।
सरकारले सेवामा पारदर्शिता ल्याउन भन्दै मालपोत लगायतका कार्यालयमा लेखापढी लगायत अन्य व्यक्तिलाई प्रवेश निषेध गरेको छ। तर अर्कातर्फ लेखापढी व्यवसायीहरू भने आफ्नो पेसा र रोजगारी प्रभावित हुने चिन्तामा छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्की बीचको सम्बन्धमा दरार। सपना मल्ललाई प्रधान न्यायाधीश नबनाएकोमा कार्कीको आक्रोश। रूपन्देहीको सैना महिनामा नगरपालिकामा बस्ती उठ्ने त्रास। नगरपालिकाले निकाल्यो सडक क्षेत्रमा बनेका घर टहरा भत्काउन सूचना। बुटवल मालपोतमा सेवाग्राहीलाई सघाउने नाममा कार्यालयभित्र पस्ने बिचौलियालाई निषेध। सेवाग्राहीलाई सहज अनलाइनबाट काम गर्दै लेखापढी व्यवसायी। इरानमा अमेरिकी सेनाले गर्यो फेरि आक्रमण। इन्धन आयात हुने हर्मुज लक्षित विस्फोट। विश्व बजारमा इन्धन आयातमा समस्या। र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता सुरु। 8 टिम सहभागी। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ट्रिनिटी क्लब विजयी। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सेनाले इरानमा फेरि आक्रमण गरेको छ। अमेरिकाले युद्ध विरामकै बीच सैन्य कारबाही गरेको इरानको आरोप छ। अमेरिकी सेनाले ओमानको खाडीमा इरानी तेल ट्याङ्करहरूलाई निशाना बनाएको छ।
सुकुम्बासी एवं
यस आक्रमणपछि इरानले अब सिधा जवाफ दिने चेतावनी दिएको छ। इरानको सरकारी सञ्चार माध्यम प्रेस टिभीका अनुसार खातम अल अम्बिया सेन्ट्रल हेडक्वार्टरका प्रवक्ताले अमेरिकी सेनाले जास्क नजिक इरानी समुद्री क्षेत्रबाट हर्मुज स्ट्रेटतर्फ गइरहेका तेल ट्याङ्करलाई निशाना बनाइएको बताएका छन्। अब खेल अपडेट। बुटवलमा दोस्रो राष्ट्रिय महिला फुटबल प्रतियोगिता 2083 शनिबारबाट सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ट्रिनिटी क्लब वालिङ विजयी भएको छ। सिद्धेश्वर खेल मैदानमा भएको खेलमा वालिङले पहिलो हाफमा गरेको गोल नै निर्णायक गोल बन्न पुग्यो। 2075 युवा परिवारको आयोजनामा भएको प्रतियोगिताको उद्घाटन बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले एक समारोहका बीच गर्नुभएको थियो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री बालेन शाह र पूर्व प्रधानमन्त्री सुशीला कार्की बीचको सम्बन्धमा दरार। सपना मल्ललाई प्रधान न्यायाधीश नबनाएकोमा कार्कीको आक्रोश। रूपन्देहीको सैना महिनामा नगरपालिका बस्ती उठ्ने त्रास। नगरपालिकाले निकाल्यो सडक क्षेत्रमा बनेका घर टहरा भत्काउन सूचना। बुटवल मालपोतमा सेवाग्राहीलाई सघाउने नाममा कार्यालयभित्र पस्ने बिचौलियालाई निषेध। सेवाग्राहीलाई सहज अनलाइनबाट काम गर्दै लेखापढी व्यवसायी। इरानमा अमेरिकी सेनाले गर्यो फेरि आक्रमण। इन्धन आयात हुने हर्मुज लक्षित विस्फोट। विश्व बजारमा इन्धन आयातमा समस्या।
र बुटवलमा उपमेयर कप फुटबल प्रतियोगिता सुरु, 8 टिम सहभागी। उद्घाटन खेलमा डिफेन्डिङ च्याम्पियन ट्रिनिटी क्लब विजयी। हवस् त बुटवल टुडे समाचार अहिलेलाई यति नै। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।